अनि नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
आज हाम्रो बिचमा फेरि पनि बिना शाक्य है, बिना शाक्य नयाँ मोडल जस्तो भएर आउनुभएको छ है।
हजुर।
तर 12 महिना अगाडि चाहिँ उहाँको केस यस्तो थिएन, ओभरीमा क्यान्सर।
थिएन।
यहाँ चाहिँ फेरि प्रायः हामी डक्टरबाट, डक्टरले पनि नगरेको होइन, गर्छन्, कोसिस गर्दा गर्दा पनि कसैलाई चाहिँ नभएपछि अन्तिममा चाहिँ हामी हेर्छौँ। यो भन्न खोजेको होइन कि डक्टरले सक्दैन हामी मात्रै गर्छौँ भन्ने होइन, हामीलाई एलोपेथिक, होमियोप्याथिक, आयुर्वेदिक सबै चाहिन्छ क्या।
हजुर।
तर कसैलाई चाहिँ अब होमियोप्याथीले छुएन भने आयुर्वेदिक जाने, आयुर्वेदिक छुएन भने एलोपेथीमा जाने हो क्या त्यो।
हजुर।
तर सबै मिलेर चाहिँ डक्टर आयुर्वेदिक होस्, हुन त म डक्टर होइन, तर मेरो चाहिँ प्र्याक्टिस बढी हो। 20औँ वर्ष मेरो यसमा लगानी भयो। पढेको भए त मैले 5 वर्ष मात्रै डक्टरको डिग्री पढेर पास गर्नु सक्थेँ, तर त्योभन्दा धेरै चाहिँ मेरो लगानी चाहिँ के भयो भने प्र्याक्टिसमा बढी भयो, अनुसन्धानमा नि।
हजुर।
अब यसो भन्दा अब उहाँ चाहिँ डक्टरबाट गरेर पनि किमो लगाएर पनि त्यसपछि चाहिँ अब यहाँ आउनुभएको नि त हो। तर आज 12 महिना पछाडि उहाँ आउनुभयो, पनि छैन रिपोर्ट, अब सबै ओभरीको क्यान्सर हो, किमो पनि हानिसक्नु भएको, अहिले तपाईँको केही छैन। अब त्यो केही नभएको नभए फेरि हामी यहाँबाट सिटी स्क्यान गर्न डक्टरकोमै पठाउँछौँ। फेरि डक्टरले पनि छैन मजाले देखाइदिनु भयो नि होइन।
हजुर। हजुर।
कस्तो लाग्छ, खुसी लाग्छ है?
एकदम खुसी, एकदमै खुसी,
कति राम्रै हुनुभएको छ हेर्दा, तपाईँ त झन् खुसी होला है, फिर्ता पाउनु भयो नि श्रीमतीलाई होइन।
हजुर। हो, किमो गर्दाखेरि त यो त बाँच्दैन भनेर विचार गरेको मैले त। यस्तै अब लौरो तिर्नुपर्ने भइसकेको, टोइलेटमा जाने बेहोस भइराख्ने, एकदमै स्थिति नै नराम्रो भएको थियो नि।
एकदम गाह्रो भएको थियो, एकदमै गाह्रो औषधिले।
अनि त्यहाँबाट यहाँ आएपछि बिस्तारै जे होस् 1-1.5 महिनामै थाहा पाउनु तपाईँहरू राम्रो भएर।
यहाँ त थाहा भयो, 10 दिन 12 दिनमै म हुने नहुने भनेर थाहा पाइहाल्छ होइन।
हजुर
त्यसले गर्दा अब प्रायः जस्तो चाहिँ डक्टरबाट पनि गरेर पनि बिचरा उहाँले गर्दा गर्दा पनि सकेन भने चाहिँ अन्तिममा हामी चाहिँ डिफेन्स भन्छ नि, फुटबल खेल्दाखेरि त्यो पोस्टको छेउमा डिफेन्समा बस्छ नि, हामी चाहिँ डिफेन्समा बसेको हो, ताकि मान्छेलाई खेर जान नदेऊ भनेर हो।
हजुर।
त्यो चाहिँ अब 90% चाहिँ यहाँनिर सक्सेस छ, 10% छैन। त्यो 10% चाहिँ कसलाई छैन भने नखाइदिने है भनेको कुरो चाहिँ खाइदिने, टाइममा औषधि नखाइदिने, जे हुन्छ नि त्यो नमान्ने क्या नियम,
तर हो, त्यो अस्ति मैले पनि थाहा पाएँ, एउटा एकजना औषधि पनि खाएको थिएँ, आँप पनि खाइदिएँ, यो पनि खाइदियो भनेर त्यसलाई चाहिँ भएन भनेर भनिरहेको थियो बाहिर।
मुख नमार्दिने क्या, औषधि खाँदै मुख।
अनि मैले उसलाई भनेको भयो, जस्तै नखाऊ भन्ने चिज किन खानुभयो त भन्दाखेरि त्यो थाहा थिएन कि त्यो पहिल्यै भनेर खुवाएको यहाँबाटै।
त्यो नहुने भनेको चिज चाहिँ जति खानु मन लागे पनि त्यो छोडिदिने हो, निको भएपछि खान पाइहाल्छ नि भनेर मैले चाहिँ अह खाएकै छैन, केही खाएको छैन।
अब मैले यहाँबाट तपाईँहरू माछा मासु नखानुहोस् है भन्छौँ।
हजुर।
अब यहाँ कतिजना प्रश्न गर्छ कि अनि मासु नखाएपछि कसो ताकत हुने भन्छ नि। अनि मेरो उत्तर के हुन्छ भने जङ्गलको हात्ती त हामीभन्दा 100 गुणा बढी छ त बलियो, मासु खान्छ। जुन पशुको मासु हामी खान्छौँ त्यो पशुले कहिले मासु खान्छ? खाँदैन नि। त्यो मासु त मुखको मिठास लाग्यो त हो नि।
हजुर
जस्तै शाकाहारीहरू संसारमा कति छ भन्नु त ल, खै उनीहरू अहिले मरेका छन्।
केही पनि भएको छैन।
त्यसले गर्दा मासुमा भन्दा पनि अझ चाहिँ यो हामी फोटोसिन्थेसिस जुन पढ्छौँ नि,
हजुर हजुर
बायोलोजीमा पढाउँछ हामीलाई, साइन्समा पढाउँथ्यौँ, हामी स्कुलमै पढ्छौँ। अहिले त 3, 4, 5, 6मा पढाइहाल्छ नानीहरूलाई फोटोसिन्थेसिस पढाउँछ।
हजुर
भिटामिन डीको क्याप्चर चाहिँ घाँसपातहरूले गरेको हुन्छ नि उनीहरूले होइन, प्रशस्त लिएको हुन्छ उनीहरू एब्जर्ब। यसो सागसब्जीमा बेसी छ नि। अब गाई गोरु बाटोमा हिँड्दा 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 5 किलो 6 किलो हग्छ, कहिले कनेको छ? कनेको दिनुहुन्छ, गाईले बाटो छेकेर हग्दै देख्नु भएको छ। तर कुकुर चाहिँ खालि मासु मात्रै खानु भएकोले अम्ला जत्रो लेट झार्नुलाई बाटै छेकेर सब गाडी डिस्टर्ब गरेर है।
हजुर
यही कारण चाहिँ हामी नखाइदिनु तपाईँहरू भनेको मात्रै हो।
खाएको छैन मैले त। त्यहाँ उता मालदिप्स जाँदाखेरि यति भेराइटिज हुन्छ, त्यहाँ हेरेर दही भात खाएर आएको।
यहाँ आएपछि चाहिँ खानाको लागि बाँच्नु हुँदैन, बाँच्नलाई चाहिँ खानुपर्छ।
हजुर।
अब उहाँलाई औषधि दियौँ, टाइममा खाइदिनु भयो होइन, जे सिकाए नियम पालन गर्नुभयो चाहिँ यसरी रिजल्ट आउँछ नि।
हजुर। नियम चाहिँ पालना गर्नुपर्छ।
अब तपाईँलाई कसले क्यान्सर भन्छ होइन, अब कसले भन्छ ल भन्नु त?
भने छैन कसैले पनि। होइन, ऊ बेला अस्ति यो 5 महिना अगाडि पनि अब म त निको भयो भनेको थियो होइन, छैन तिमी त्यो आराम गर्नुपर्छ भन्ने छ, कोही चाहिँ थाहा हुने चाहिँ थाहा गर्नु त बिरामी जस्तो एक ठाउँ पनि छैन, तिमी त कस्तो मोटो छ कस्तो राम्रो छ भन्दै थियो।
तर यस्तो नि त, त्यो चाहिँ यस्तो सिटी स्क्यान एमआरआईहरू निक्लेछ नि, त्यो ठुलो ल्याबहरूमा छन्, त्यसले चाहिँ कहाँ के छ सबै देखाउँछ क्या।
हजुर,
रिपोर्ट पनि एकदम राम्रै आयो।
आइहाल्छ नि अब त, त्यही हो क्या।
त्यही त।
अब जडीबुटीमा जडीबुटी भनेको चाहिँ अब कस्तो भने अब कतिवटा घाँस जङ्गल, नेपाल त ल्यान्ड अफ हर्ब्स हो नि, जडीबुटीले पोख्त देश हुन त अब यो अहिले डाइल्युट गरेर यो क्याप्सुल ट्याब्लेटहरू अरूको एलोपेथीमा निकालेको पनि त्यसको रिसर्च त जडीबुटी नै हो नि त।
हजुर
फेरि
हजुर
हजुर।
जस्तो सिन्कोना प्लान्टेसन अरू इन्डियातिर राखेको छ नि, त्यो ज्वरोको दबाई निकाल्छ त्यसले। अब कति राम्रो निकाल्छ, सिटामोल निकाल्छ त्यहाँबाट, होइन?
हजुर हो।
यी सबै प्लान्टेसन म चाहिँ एक्सट्र्याक्ट गर्दै कतिवटा क्याप्सुलमा निकाल्छु, लिक्विडमा निकाल्छु, होइन?
हजुर।
अब यो खाँदाखेरि तपाईँले कोरोना त लाग्नै दिँदै दिँदैन दसैँ दिनमा नै। कोरोनाको त मैले भ्याक्सिनै निकालेँ, तर भ्याक्सिन प्र्याक्टिस दिएन मलाई।
हजुर।
तपाईँले सुन्नु पनि भयो होला।
सुनेको छु,
मलाई कस्तो नमजा लाग्यो त्यति बेला चाहिँ। अब सरकारको ठाउँमा चाहिँ अलिक पढेको विद्वान मान्छेहरू भइदियो भए चाहिँ तिम्रो यो कोरोनाको भ्याक्सिन चाहिँ टेस्ट गरौँ त भन्न आउनुपर्ने, टेस्ट गर्नै दिएन नि मलाई त।
सुनेको छु, हेरेको पनि छु मैले।
तर मैले कोरोना लागेको सबैलाई बचाउन सफल पनि भएँ, होइन? तर अब यहाँ चाहिँ अन्तिम विकल्प चाहिँ डिफेन्समा बसेको हामी, ताकि डक्टरले छोडिदियो, अब सरी, अघि नै एकजना आउनुभएको थियो, रुँदै आउनुभएको थियो नि, अब यस्तै हो, सक्दैन भनेर। कसले भन्यो, होइन?
हजुर।
कसले भन्यो त्यसो त? त्यो कुरामा त निराश हुनै हुँदैन नि। त्यसले गर्दा मुख चाहिँ बाँधिदिनुपर्छ। तपाईँ जस्तै तपाईँ अब अरू तपाईँ यस्तो बिरामी अरू हुन्थ्यो, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले?
म उनीहरूलाई पनि त्यसै भन्छु, म खानु नआउने चिज आफूले खानु भएन, तर औषधि रेगुलर खानुपर्छ।
टाइम
अनि नआउने भनेको त्यो के पनि छैन, एकदम राम्रो छ भन्छु।
कहिले औषधि खाने कहिले नखाने, जे पाए त्यही खाइदिने भने त।
खुसी, पक्का खुसी।
एकदम खुसी, एकदम खुसी।
यहाँनिर पैसा तिरेको खेरो गएछ त?
छैन।
गएन नि है। यसो धेरैले अब हुन त अन्तभन्दा त यहाँ त कहाँ कहाँ सस्तो नि। अब तपाईँको जस्तै 12 महिना खाँदाखेरि त यहाँ झन् 3.5 देखि 4 लाख खर्च हुने त हो।
4 लाख चाहन्छन् पर्छ।
4 लाख चाहन्छ मात्रै हो 4 हजार। अब त्यतिमा जीवन पाउनुभन्दा धेरै हो नि।
हो।
त्यही पनि तपाईँहरूबाट लिएको पैसाले मैले 60 जना बच्चाहरू पालेको छु।
हजुर।
बिचरा आमा बाउ छैन तिनीहरूको, हामी नै आमा बाउ क्या हो। अब वृद्ध एउटा दुइटा माता पिता थुपारेको छु। यही रहेछ सेवा।
हजुर।
हामी चाहिँ सेवा गर्नलाई बसेको। अब कतिजना चाहिँ बिचरा कसैको केही हुँदैन कि, बुढा पनि छैन, छोराछोरी पनि छैन, एक्लै छ नि, क्यान्सर लाग्यो। उनीहरूलाई त हामीले निःशुल्क गरिदिएको छौँ नि, उनीहरूले त पैसा पनि दिँदैन नि है। खुसी लाग्यो। तपाईँलाई कसले भन्छ क्यान्सर आएको? अब फिल्म खेल्नुपर्छ है ल।
छैन।
म होइन, एउटा फिल्म बनाउँदैछु नि मैले।
हुन्छ।
म त गीतकार पनि हो नि, रचनाकार हो।
हजुर।
फिल्म बनाउँदैछु, खेल्नुपर्छ है। म तपाईँलाई पनि बोलाउँछु ल।
हुन्छ।
हस् हस्,
ल हुन्छ, हस् ल, धन्यवाद है।
धन्यवाद।
नमस्ते।